लागि प्रेरणा जगाउने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैमा भर पर्ने भएको कारणले गर्दा क्षमता विकास कार्यक्रममा यहाँले जुन अवसर प्राप्त गर्नुभएको छ, दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, तर पनि तपाईँले यो अवसर प्राप्त गर्नुभएको छ। गाउँघर समाजमा बोल्नु भएको छ, कुरा गर्नु भएको छ, सबै कुरा सिक्नु भएको छ, जान्नु भएको छ, तपाईँले दुःख बुझ्नु भएको छ, पीडा भोग्नु भएको छ, सबै कुराहरू छ, तपाईँहरूसँग नभएको केही छैन। तर तपाईँहरूसँग कति अभावहरू, कतिपय अशिक्षा, ज्ञान अज्ञानताको कारणले भएका दुर्घटनाहरू, कतिपय कैयौँ विषयहरू छन्। ती विषयहरूलाई म्यानेज गर्ने पनि एउटा क्षमता आफैले निर्माण गर्नुपर्छ। त्यो सहनशीलता अथवा त्यसलाई चाहिँ सही समयमा सही कुराहरूको चाहिँ निर्णय गर्न सक्ने, सही उद्देश्यका साथ चाहिँ अगाडि बढ्न सक्ने यी कामहरू गर्नुपर्ने, जुन तपाईँसँग चाहिँ भएको क्षमतालाई बाहिर ल्याउनु पर्ने यी कामहरूमा यस्ता प्रकारका क्षमता विकास कार्यक्रमले पक्कै पनि एउटा नयाँ तपाईँहरूको उद्देश्य थप्नेछ, नयाँ योजना भिजन बनाउन सपोर्ट गर्नेछ, समाजमा स्थापित हुन, व्यावहारिक रूपमा पनि तपाईँहरूले कार्यान्वयन गर्न, आय आर्जन, उत्पादन, कृषि क्षेत्र, पशुपालन, अन्य व्यवसाय, अन्य विभिन्न जागिर अथवा कुनै पनि विषयमा चाहिँ लाग्नको लागि पनि मानिसहरूको चाहिँ क्षमता चाहिन्छ, क्षमता विकास गर्नुपर्छ। यो काममा लाग्नु भएको छ। तपाईँहरूले होला केही नगर्नु होला, तर पनि तपाईँहरूले केही कुराहरू बुझ्ने, सिक्ने, हाम्रो उमेर जन्मेदेखि मृत्युसम्म सबै कुरा सिक्दै सिक्दै जाने र सिकेर कहिले पनि नभ्याइने कुरा भएको कारणले गर्दा सिक्ने कुरा, बुझ्ने कुरालाई तपाईँहरूका कतिपय उमेरका कारणले मलाई छेक्छ कि त्यो पनि नठान्नुहोस्। उमेरको कारणले पनि छेक्दैन, तपाईँको समयको कारणले पनि छेक्दैन। त्यो सिक्ने कुरा चाहिँ जहिले पनि सिकिराख्नुपर्छ भन्ने कुरा मान्यता छ। यो उसले पनि यहाँहरू जसरी आफ्नो लाग्नु भएको छ, कालिका नगरपालिकाले एकल महिलाहरूको लागि हरेक वर्ष विशेष कार्यक्रम पस्किँदै आएको छ। विशेष कार्यक्रम अन्तर्गत हामीले विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रममा चाहिँ अध्यक्षज्यू लगायत सबैले चाहिँ सक्रियता छ। आगामी वर्षको लागि पनि तपाईँको लागि के कार्यक्रम उत्कृष्ट हुन्छ, पुरानो कार्यक्रमलाई दोहोऱ्याउँदा नै ठिक हो कि नयाँ कार्यक्रम केही लिएर आएर तपाईँको चाहिँ क्षमता विकास हुने, आय आर्जन, उद्यमशीलता र उत्पादनमा तपाईँले जोडिन सक्ने ती खालका कुरालाई पनि म चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु। हामी बजेट निर्माणको चरणमा पनि छौँ। राधिका म्याडमले चाहिँ अब कसरी हुन्छ यो विषयहरूलाई जोडेर तपाईँ सल्लाह गरेर चाहिँ समितिमा पनि कुरा गरेर एउटा नयाँ कार्यक्रमहरू ल्याउनुहोस्। तपाईँहरूले लिएर आएको कार्यक्रममा कालिका नगरपालिकाले सपोर्ट गर्नेछ भन्ने कुरा गर्न चाहन्छु। अर्को तपाईँहरूका पीडा, तपाईँहरूका समस्या, तपाईँहरूका गुनासा केही छन् भने पनि तपाईँहरूले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9855058914। सबै कुराको समस्या हल पुरा त गर्न नसकेला, तर तपाईँको अभिभावक छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ प्रदान गर्नेछौँ। अभिभावकको त प्रदान चाहिँ हामी गर्नेछौँ। त्यो विषयमा सबै कुराहरू समेटिनेछन् भन्न चाहन्छु। अहिले तपाईँहरू चाहिँ आज चाहिँ तेस्रो दिन कार्यक्रम सञ्चालन भइरहेछ। महिला शाखाले यसको संयोजन गरेको छ। म कार्यव्यस्तताले गर्दा म चाहिँ अहिले काठमाडौँ जानुपर्ने भएको कारणले गर्दा पनि, विशेष काममा जानुपर्ने भएको कारणले गर्दा तपाईँहरूसँग नभेटी जान सकिनँ। कार्यालयबाट सिधै उता गएको भए हुन्थ्यो। म चाहिँ यहाँ 5 मिनट समय भए पनि तपाईँहरूसँग भेटौँ, तपाईँहरूसँग कुरा चाहिँ गर्न धेरै नपाए तापनि कम्तीमा तपाईँहरूलाई चाहिँ हार्दिकता प्रकट गरौँ र चाहिँ तपाईँहरूलाई शुभकामना दिउँ भन्ने उद्देश्यले यहाँ उपस्थित भएको छु। तपाईँको अभिभावक कालिका नगरपालिकाको नगर प्रमुख म विनोद रेग्मी बिदा हुन्छु। हस्, धन्यवाद।